आफ्नै नेताहरूसँग गएर कुरा गरौँ अथवा शीर्ष नेतृत्व तहमा कुरा गरेर यसलाई बदल्नुपर्छ भने बदलौँ, तर कुरा के छ भने यसलाई चाहिँ सधैँ गिजोल्ने काम चाहिँ नगरौँ भनेर मैले पहिलो आग्रह गरेँ। अब मैले कुरा सुरु गर्नुभन्दा पहिला, मैले विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला मलाई कसैलाई फसाउनु पनि छैन यो केसमा, कसैलाई जोगाउन पनि लागेको होइन। अब यहाँ विभिन्न कुराहरू आए, यहाँ हामी मध्ये सायद कोही पनि मान्छे यस प्रक्रियामा संलग्न छैनौँ, त्यसैले कसैलाई फसाउनु पर्ने कसैलाई जोगाउनु पर्ने कारण पनि छैन। तर एक दुईवटा कुराहरू म सभापतिजीलाई सबभन्दा पहिला प्रश्न सोध्न चाहन्छु र सचिवजी पनि यहीँ हुनुहुन्छ लेखा समितिको। त्यो जुन समिति उपसमिति बनाएर पोखरा र भैरवमा पठाइयो, त्यो के उद्देश्यबाट निर्देशित थियो? तपाईँहरूले माइनट त गर्नु भएन, माइनट त रहेनछ, यसको लिखित त कतै पनि रहेनछ, उद्देश्य के थियो? र त्यो उद्देश्यमा कतै पनि प्रतिवेदनले छोएको छैन। जुन उद्देश्यको लागि भैरवा र पोखरा विमानस्थलमा अरबौं रुपियाँ राष्ट्रको लगानी भयो, तर त्यो विमानस्थल किन चलेन? मेजर कुरा चाहिँ मैले थाहा पाएको, म पनि भैरवा विमानस्थलमा को उपसमितिको सदस्य भएर गएको र त्यसको मेन उद्देश्य त्यो थियो, त्यो विषयमा प्रतिवेदन कतै पनि बोलेको छैन। जुन जुन कुराको लागि भनेर पठाइयो त्यो कुरामा प्रतिवेदन बोलेको छैन भनेर मैले देखेँ। अब यो जुन कुराको लागि समितिको उपसमिति बन्यो त्यो समितिमा हामी प्रवेशै गरेनौँ। जुन विषयमा हामीलाई चाहिँ के छ भनेदेखि त्यो विषयमा छलफलै भएको थिएन, त्यो विषयमा हामी बर्ता प्रवेश गऱ्यौँ जस्तो लाग्यो। ठिक छ, भ्रष्टाचार भएको छ, सार्वजनिक लेखा समितिले हेऱ्यो देख्यो, त्यसको विषयमा प्रवेशै गर्नु हुँदैन, त्यहाँ जानै हुँदैन भन्ने कुरा होइन, तर त्यो ढङ्गको तयारी चाहिँ हाम्रो भएन। हामीले तयार भएर जानु पर्थ्यो। हामीले कम्तीमा पनि civil engineer, aeronautical engineer, mechanical इन्जिनियरहरू लिएर गएर हामीले चाहिँ त्यहाँनिर स्थलगत अध्ययन गरेर सबै कुराहरूको रिपोर्ट तयार गरेर सम्बन्धित व्यक्तिहरूलाई पनि बोलाएर छलफलमा एक वर्ष भयो नि त, यो एक वर्षको बिचमा हामी धेरै कुराहरू गर्न सक्थ्यौँ, तर हामी त्यतातिर केन्द्रित भएनौँ। रिपोर्ट चाहिँ एक किसिमको आयो, तर यसमा चाहिँ के छ भने ठिकै छ, हामीले जे देख्यौँ प्रतिवेदनमा त्यो कुराहरू उल्लेख गऱ्यौँ। धन्यवाद छ यहाँहरू